यो युट्युब च्यानल हेरेर बसिरहनु भएको सम्पूर्णमा मेरो नमस्कार। म चाहिँ हजुरहरूलाई आज सङ्खुवासभा जिल्लामा रहेको
बाले के भाषा बोल्छन् बोल्छन् बुझिँदैन।
खोपिङ पोखरीसम्म यात्रा गराउन गइरहेको छु।
गाडी त एमएसटीसम्म जाने रहेछ
खोपिङ पोखरीको लागि हामीले मुडेदेखि यात्रा सुरु गरेको।
उयो घरसम्म
मुडेदेखि देउराली, देउरालीदेखि पाँच पोखरी, पाँच पोखरीदेखि
पुग्दैन यता
पुग्छ नि
चौकी र मङ्गलबारे, मङ्गलबारेदेखि गुफा पोखरी अनि जोर पोखरी हुँदै
त्यो सब जाने बाटो भन्छ होला।
गाडी कुदेर।
जोर पोखरीदेखिको भिडियो हो यो र त्यहाँसम्मको भिडियो चाहिँ मैले हालेको छैन।
एकै प्रसिद्ध भयो भने त बनिहाल्छ नि हौ भाइ। अब त्यो काप्लुदेखिको त्यस्तै गरेर खनेर पुऱ्याएको हो नि माथि काप्लु।
हामी पूर्वेली राइडर र म यो भिडियो खिच्नको लागि जोर पोखरीसम्म चाहिँ हामी बाइकमा आयौँ र त्यहाँदेखि उता बाइक जाने बाटो नभएकाले हामी अब स्थानीयहरूको सल्लाह अनुसार पैदलै जाने निर्णय गऱ्यौँ।
त्यहाँबाट चाहिँ पुरा डाँडामा पात बाटो बनाउनु भने अहिले उतारियो। यस्तो बन्द थियो
बिहानको लगभग 11:30 बजीतिरको यात्रा हो यो। र मैले अधिकांश प्राय भिडियोमा भोइस ओभर गर्ने गरेको छैन र अब जस्तो छ त्यस्तै यात्रामा कस्तो भएको थियो त्यस्तै त्यस्तै भएका गफहरूलाई नै भिडियोमा समावेश गरेको छु र काहीँ काहीँ मात्रै भोइस ओभर
झर्की आउँदैन।
स्याचुरेटेड भन्दो रहेछ नि त्यो, स्याचुरेटेड भनेको तेल तेल जस्तो।
गर्ने हो। र तपाईँहरूले यो भिडियोलाई एकदमै धेरै सेयर गरेर सङ्खुवासभाको खोपिङ पोखरीलाई विश्वमाझ चाहिँ पुर्याउनुहुन्छ भन्ने आशा लिएको छु।
जस्तो यो हरियो जङ्गलहरू।
पर्यटनको हिसाबले अति नै महत्त्वपूर्ण ठाउँ रहेको यो खोपिङ पोखरीको यात्रा गर्दा बाटो उकालो ओह्रालो जङ्गल हुँदै जानुपर्ने हुन्छ र तपाईँहरूले यो भिडियोलाई स्किप नगरिकन हेर्नुहोला अनि मात्र बाटोको बारेमा जानकारी पाउन सक्नुहुन्छ।
बर्सी घारी रहेछ ल। हजुर के भन्छन्? ए अँ अँ
हामी यही बाटोबाट आएका हौँ। देखिएको गुफा पोखरी हो, परको गुफा पोखरीदेखि हामी यहाँसम्म आइपुग्यौँ र फर्किँदाखेरि त्यही बाटो हुँदै हामी घर जाने हो।
सानोले भनेको एउटा डाँडा चाहिँ आइयो है। यो भाइ हामी सय पुग्नु पर्छ, त्यो डाँडो हिमालतिर डाँडो कस्नु पर्दैन, यो परको डाँडो चाहिँ अवश्य गर्नुपर्छ।
त्यो ठुलो
देखेको मैले थाप्नुपर्छ।
गोठो नि रहेछ त।
यो बाटो सबै देखाउँछ क्या गुगलमा।
देखिएको लाली गुराँसको बोटहरू हुन् र यो वैशाख जेठमा फुल्ने गर्दछ। यहाँ लेखमा चाहिँ बेसीतिर चाहिँ फागुनमै फुल्छ लाली गुराँस।
ऊ त्यो माथिल्लो डाँडा कटेपछि त सभा पोखरी आउँछ क्या हौ? आउँदैन दाजु।
ऊ त्यो डाँडा कटेपछि सफा पोखरी आउँछ त।
चाहिँ सायद खोपिङ पोखरी हो कि भन्ने चाहिँ अनुमान हाम्रो।
ऊ त्यो डाँडो, त्यो माथिको डाँडो हो। यो डाँडोको फेदमा छ त। यो अहिलेसम्म पक्रिएको छैन।
हाम्रो यात्रा फागुनमा भएकाले परेका हिउँहरू, यो लेख पनि भएकाले परेका हिउँहरू अझै पग्लिएको छैन।
आहा,
यहाँको बाटोको रेसियो एक धारको छैन, जस्तो उकालो उकालो हिँडिरहनु पर्ने अथवा ओह्रालो मात्रै हिँडिरहनु पर्ने छैन।
उकाली ओह्राली उकाली ओह्राली गर्नुपर्ने चाहिँ।
उकालो कट्ने बित्तिकै उकालो गयो अनि ओह्रालो आउने, फेरि उकालो ओह्रालो उकालो ओह्रालो किसिमको छ। त्यो ब्यालेन्समा छ। अब जस्तो उकालो गएर अब भरे फर्किँदा चाहिँ ओह्रालै ओह्रालो भन्ने खालको हुँदैन यहाँको यात्रामा। कतिपय ठाउँहरूमा उकालो ओह्रालो लगभग बराबर जस्तो छ।
यो डाँडामा रोकिने छ खोपिङ। खोपिङ
दसैँ दिनमा 1 केजी खायो होला नि, कति खायो होला?
15 केजीको पर्दैन त्यसो भने फेरि। ल हिउँ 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 हिउँ। ओहो, ल हेरौँ हिउँ। एकछिन चेकोस्लोभाकिया। उकाली ओह्राली उकाली ओह्राली। यो अलि चिसो हुन्छ हौ दाजु, अर्को जस्तो हुँदैन, अर्को जस्तो हुँदैन, यो चिसो हुन्छ।
है के घरै भइरहेको छ, के भयो, जाडोको ठिकानै भएन।
अर्को चाहिँ सुक्खा हुन्छ कि, यो चाहिँ जमिसक्यो हो नि त।
पछि छेउरो भित्र खसेको पनि पैसा खाएको छ, छेउरो भित्र खसेको मात्रै पैसा खाएको छ।
हजुर,
यात्रामा लालायित भएर हिँडेका हामी, न हामीलाई जङ्गलको डर छ, न बाघ भालुको डर छ, न केहीको मतलब छ, न बाटो देखिँदैन कि भन्ने पिर छ। एकोहोरो हिँडेको छ। अन्दाजको भरमा, कसैले भनिदिएको भरमा हामी खोपिङ पोखरी हेर्नलाई हामी लालायित भएर हिँडेका छौँ।
यो नागी हुँदै उकाली ओह्राली रहेछ कि, जान आउन नि उस्तै भास्ट के है।
पुरा घनघोर जङ्गलभित्र यात्रा गरिरहेको आभास हुन्छ अहिले। मात्रै छौँ, कहीँ कतैबाट भालु आइहाल्यो भने हाम्रो अवस्था के होला?
यो लौरो रहेछ, लौरो
ए ती यस्तो लौरो कहाँ टेकेर हिँड्नु भने
असारेको लौरो पो रहेछ त दाजु।
लौरो
साटौँ होला। सुमन
हामीले कलाको नाम लेख्नुलाई चाहिँ ढुङ्गामा पनि पाइयो। म्युजिक लगाएर,
बेसी भ्युवर बनाएछ क्या
कोही म्युजिक नेपाली पन्टु म्युजिक लगाएर एनसिएस बनाएको छ, उसलाई चाहिँ कपिराइट लगाइदिएछ।
ए अँ,
अनि त्यसमा चाहिँ उसले पनि कपिराइट हान्ने रहेछ, मेरो धेरै भिडियो बिग्रियो। हामी पनि यो बाटो छोडेर एकछिन घाँसतिर अल्मलिएर 12 करोड क्या हो।
पहिला पोखरी जाउँ कि दाजु, त्यो स्टोरीभरि बनाउँदा नि हुन्छ हो कि होइन?
साह्रै नै राम्रो ठाउँहरू छ। मलाई त कता कता लाग्छ त्यो पहिले पहिले प्रोजेक्ट आइजिआई खेल्दाखेरि त्यो यही किसिमको साउन्ड, यही किसिमको चाहिँ ठाउँहरू देखिन्थ्यो। त्यही गेम खेले जस्तो पनि फिल हुने यहाँको यात्रामा होइन।
बानी
साह्रै रमाइलो हुने अब गेममा हिँडे जस्तो।
यो 1.5 केजी छ। हजुर
त्यहाँ चाहिँ अब कम्प्युटरमा हेरिन्थ्यो गेम खेल्दा, त्यस्तै नै छ, त्यस्तै लोकेसन छ, त्यस्तै चाहिँ पाखाहरू छ।
के छ त्यस्तो? त्यो
अनि पर्सीको बुट्टाहरू,
डेस्टिनेसन चाहिँ झ्याडा छ।
1.5 घन्टाको बाटो हो हुन चाहिँ।
लालीगुराँसको बुट्टाहरू, त्यस्तै पाखा फाँटहरू, रमाइलो छ यात्रा।
डाँडा काम छैन हो। 2 बज्यो।
बालेर भयो भने फर्किने छौँ, पुग्ने छौँ।
ए 1.5 घन्टा हुन लाग्यो हामी आएको।
भिडियोले गर्दा के
त्यसले भने 2 घन्टा ठिक हो होइन?
नहिँड्नेलाई चाहिँ 4 घन्टा, मध्यम हिँड्नेलाई चाहिँ 3 घन्टा, फास्ट हिँड्ने पोइन्ट गर्ने ठाउँ होला हौ। के चिन्ता
यहाँ आएर चाहिँ तपाईँको जोइन्ट हुँदो रहेछ सबैको शिर
मान्छे जाउँ भन्यो नि यता आउने भयो।
हो।
आएको त्यो मुला हामीसँग हिँड्न सक्छ त्यो मधेसको मान्छे, हामी यहीँको मान्छे हो। त्यसले गरेको कुरा प्रायः हाम्रो जीवनमा फेल खान्छ।
पोखरी रहेछ भने त फेल खायो कि
नभए पनि त्यो पर छ हौ भाइलो, त्यो ठ्याक्क बसेको ठाउँमा।
तल्लोमा।
त्यो चाहिँ डाँडो चाहिँ मरिका गर्नु पर्दैन।
अघि भनेको पोखरी उतै हो दाजु, पोखरी नै हुन्छ त्यस्तो आल र साल।
त्यहाँ होइन हौ भाइ, उता माथि उतो कालो जङ्गलतिर।
त्यो चाहिँ के हो त, पोखरी नै हुन्छ।
यो चाहिँ साँगु बजार रहेको छ है। त्यो रातो रातो टिनहरू भएको ठाउँ, त्यहाँदेखि नै उतै जानुपर्छ ढुङ्गे साँगु हुनलाई। त्यो ढुङ्गे साँगुदेखि अझै तल झरिसकेपछि हामी तम्मर दोभान पुग्छौँ, जहाँबाट ताप्लेजुङ बजार, फुङलिङ बजार नजिक छ।
सब तुवालो लागेको छ है ब्रदरहरू, तुवालो लागेको छ नि त दाजु।
आमामामामामामा हो, such a nice and amazing road.
कसरी तुवालो लाग्यो?
यिनीहरू पिच रोड भएर माथि ड्रोन क्यामेराले खिचिसकेपछि त मलाई चाहिँ स्विजरल्यान्ड, अस्ट्रेलिया, अमेरिका त्योभन्दा राम्रो ठाउँ त हाम्रै नेपालमा छ हौ।
हो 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 हो,
ल तिनीहरूलाई
पछाडि त्यति नै सोको।
ताप्लेजुङ जिल्लाको साँगु भन्ने ठाउँ हो यो साँगु बजार।
यहाँबाट मान्छे हिँडेको पनि देखिन्छ नि दाजु। यहाँ ऊ त्यो ग्राउन्डमा कुद्दैछ एउटा,
खतरा भइगयो त, यसले त देखेन मान्छे नै होला,
यहाँ हेर्नु नि, तर अलि दूर छ।
जुम गरेको छ होला।
ऊ त्यो ग्राउन्डमा हिँड्दैछ मान्छे। 60 छ होइन?
कष्टकर हुन्छ।
आधी घन्टामा हामी जति
के भएको हल्का है गाई।
कहाँ पुग्यो त हौ हामी त नि।
भिडियो बनाउँदा तपाईँ के खान जानु भनेर हामी गाली गाली गरिन
कहिले
हिजो
कहाँ गर्नु गाली गरेर हुँदैन
भिडियो बनाउँछु भन्नु हो, भिडियो बनाउँछु भन्नु हो।
हँ? होइन त्यस्तो। लु 100 हेर्नु है साथी, 100।
खोपिङ पोखरी नजिकबाट फर्केर हेर्दा जोर पोखरी यस्तो देखिन्छ। यो देखिरहेको जग्गा, ठाउँ, एरिया, भूगोल भनेको चाहिँ मैवा खोला गाउँपालिका हो है साथी हो। एरिया भयो। त्यो क्यामेरा त कहिले भेट्छ र हाम्रो आँखामा त नि बनाउँदैन होला हौ त्यस्तो त।
200सम्म पुगिसकेन
त्यो जोग्राफीमा देखाएको कस्तो मेगापिक्सल हौ
खोइ।
त्यो त पर उकालो हिमाल तानेर आफैमा पुऱ्याउँछ नि त चोरहरूले। ठुलो बाटो ठुलो ठुलो क्यामेरा हो
सर्टकट लिनुभयो क्या दाजु तपाईँले? भात नखाएको आज ठिकै भएछ दाजु।
मलाई यो अनौठो कार्तिक र वन जङ्गलमा ल्याएर यात्रामा साथ दिने भोलामान कार्की भाइलाई धन्यवाद। फलो गर्न सक्नुहुन्छ, उहाँ पनि त्यस्तो गर्दै हुनुहुन्छ म जस्तै युट्युबको क्षेत्रमा। भोलामान कार्की नै छ भने भाइ च्यानल,
हो,
भाइको पनि च्यानल
रमाइलो तोमोदाची भन्छ, रमाइलो तोमोदाची,
तोमोदाची,
रमाइलो तोमोदाची।
उहाँको पनि युट्युब च्यानल छ रमाइलो तोमोदाची। युट्युबमा सर्च गरेर उहाँलाई नि कन्टेन्ट मन पऱ्यो भने फलो गर्न सक्नुहुन्छ है गाइज। हाम्रो जेन्टलम्यान उहाँ नै। ल टक्लो त के
फागुन महिना खडेरी भएकाले जताततै डढेलोहरू लागेको देख्न सकिन्छ।
स्ट्यान्ड बनाउँदा मिल्दैन नि स्ट्यान्ड।
यहाँ हिउँदामा प्राय यो एरिया हुँदै डढेलोहरू लागिरहेको हुन्छ।
होइन होइन, अर्कोले अर्को DSLR हो यो त ह्यान्डिक्याम। क्यामेराको त अस्ति क्यामेरा बेचिदिउँ भनेर त दाम बढेर आम्मामा आकाशैको रहेछ अहिले त।
दाम बढेछ
हेर्दैछ, हेर्दैन, हेर्दैछ यसले। आइलाग्छ क्या हो?
लाग्छ के त, कहाँमा सोलो मसला पऱ्यो फेरि
त्यतिखेरमा अर्को आइहाल्छ नि।
सोनीकै भर्जन आउला नि त। मैले धेरै बुझेको छैन, मैले जानेअनुसार जति बुझेको छु क्यानन फोटोग्राफी भिडियोग्राफीमा सोनीभन्दा अरू राम्रो छैन अरे।
खोइ
क्यानन र अर्को के हो, फोटो के हो?
यो सोनी घरमा भएको मेरो निकन।
हो क्यानन निकन।
निकै यात्रा गर्दा पनि पोखरीको आसपास नपुगेको हुँदा अब कतिखेर घर पुगिन्छ, गुफा पुगिन्छ र घर जाने भन्ने विषयमा
6 बजे गुफा पुगिन्छ। उज्यालोमा पुग्दैन 6 बजे,
2 घन्टामा पुऱ्याइहाल्छु। 10 लाख छोडे।
हामीलाई बिचमा तनाव पनि भएको थियो।
8 बजे पुगिन्छ बुढे।
यो चाहिँ कट्नु पर्दैन हौ महाकसम, ल यही गल्छिनमा हो पोखरी। बाटो त त्यहाँ नै उता लगेर छ नि,
म त उतै डाँडामा हो जस्तो लाग्छ।
माथि माथि त होइन। यो मान्छे कहाँ हिँड्नु पहिलो
सब्सक्राइबरले माग गर्न थाल्छ नि, अनि बन्छ, कमिन्छ, कता नकमिनु।
अहिले चाहिँ यो यही खाँदो पोखरी ठ्याक्कै खतरा। यो डाँडो पनि कटाएर उता जानु चाहिँ पऱ्यो भने लगभग हाम्रो बास आज यतै जङ्गलतिर हुन्छ कि जस्तो भइसक्यो। टाइम धेरै नै कहिले कतै
यहाँ मुनि छ त, यहाँ
पोखरी यहीँ भइदियो।
यो जङ्गल मुनि है गाइज, जङ्गल मुनि छ त, जङ्गल मुनि त्यो
अब यो जङ्गल मुनि पनि पोखरी रहन्छ भन्दा हामीलाई त अर्को लखन आइलाग्यो त, त्यो डाँडो के को कट्नु पर्ने अवस्था छ हौ।
मक्यारा गोल्ड भन्छ नि। कोपिङ पोखरी होइन, डुबायो। यो होइन रहेछ है गाइज, डुबायो गाइज। भर्खर भैँसी गाई कुदेर छ नि त यहाँ दाजु, भैँसी गाई होइन, अनि पाइला छ त पाइला, हिउँ अझै सुकेर रहेछ ल।
निकै हिँडिसकियो, पोखरी आउने छाँटकाटै छैन। आश भने मर्या छैन। अब यहाँ आउला कि उहाँ आउला कि भन्दै यहाँसम्म आइपुग्यो।
अब चाहिँ आउँछ होला भनौँ।
डोरी गोठमा बस्नु दाजु आज है।
पुरा दाउराहरू काटेर टक्क फेरि बनाएको छ। अब भने कतै
यति आएपछि उता डाँडा पनि जानु मन लाग्छ होइन?
यो बाटो त यसपालि बनाएको
के दाजु के लु भेट्यो? देखियो पोखरी?
यो त सानो छ त हौ।
यही हो, यही हो खोपी।
फाइनल्ली हाम्रो टार्गेट, हाम्रो निशाना आइसकेको छ। जय खोपिङ पोखरी। ल
पानी राम्रो रहेछ यहाँको,
ल
मोडेको जत्रै नि।
देख्नु त सानो देखिन्छ, ठुल्ठुलो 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 हुँदै होइन। ल
धेरै लामो यात्रा गरेपछि हामी खोपिङ पोखरी आइपुग्यौँ।
आयो
खोइ फुल
तिन चोसे रहेको यो खोपिङ पोखरी एकापट्टिबाट हेर्दा सानो देखिए पनि निकै नै ठुलो छ र हिउँदाको पनि बेला पनि यस्तो मजाले चाहिँ यत्रो ठुलो छ पोखरी।
ए ऊ त्यो परबाट खिच्नुपर्छ दाजु। हेर्नुहोस् है धमिलो
हेर्नु, यो 10 वर्षभन्दा अगाडि बनाएको होला पर्खाल है।
हो।
यो पोखरी हेरिसकेपछि यो पोखरी कुनै ऋषिमुनिहरूको तपस्यामा नजिकै रहेको पोखरी भनेर कथाहरूमा, दन्ते कथाहरूमा भन्ने गरिन्छ।
ल
त्यस्तै नै त्यही कथाहरूलाई चाहिँ यही पोखरी हेरेर त्यो कथा लेखिएको हो कि भन्ने खालको भान हुने गरेको छ। पोखरी एकदमै आकर्षक, यति राम्रो, एकदमै सुन्दर, एकदम त्यहाँसम्म आउँदाका दुःखहरू भुलाउने गरेको छ यो पोखरी। यो यस्तो खडेरीको समयमा पनि यो कलकल निश्चल यो पोखरी हेर्दा चाहिँ मनमोहक यो पोखरी हैन। बर्खाको समयमा झन् कस्तो हुन्छ होला, चारैतिर हरियाली अनि बिचमा पोखरी हुँदाको चाहिँ क्षणहरू कस्तो हुन्छ होला। अब यो चाहिँ सभा पोखरी जाने पछि सभा पोखरी जाने साथीहरूलाई मात्रै थाहा हुन्छ, उहाँहरूले मात्रै चाहिँ उ गर्नुहुन्छ होइन। तर जे होस्, यो सभा पोखरी जाने बाटोमा रहेको पोखरी यो निकै नै ठुलो छ। तिन चोसा भएको एकैचोटि नदेखिने पोखरी पर परसम्म फैलिएको छ। यो सङ्खुवासभा जिल्लाको गुफा पोखरीदेखि करिब 3 घन्टा हिँडिसकेपछि पुगिने यो पोखरी तपाईँलाई हिँड्दाका थकानहरू यो पोखरीले भुलाइदिनेछ। र यो पोखरीको भिडियोहरू तपाईँहरू जसले हेर्दै हुनुहुन्छ अति सेयर गरिदिनु होला र यो पोखरी विश्व सामु पुगोस् र सङ्खुवासभाको पर्यटनमा थप ऊर्जाको काम गरोस् यसले।
गोप्रोले नि हानिरहेछ
र सकेसम्म यसलाई जति धेरै हुन्छ त्यति धेरै सेयर गरिदिनु होला।
हजुर, गरिदिउँ। के अरे खोप्लिङ कि के अरे दाजु?
खोपिङ हो, खोपिङ।
खोपिङ, त्यो खोपिङ पोखरी आइपुग्यो है बल्ल बल्ल। 3 घन्टा हिँड्ने हो भने त दाजु उकालो ओह्रालो।
यो भिडियो हेर्दै गर्दा तपाईँलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। यसमा थप घट गर्नुपर्ने कुराहरू भए कमेन्टमा लेख्नुहोला, म त्यसलाई सुधार्ने प्रयास गर्नेछु।
Hello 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 hello. ल ल गाइस, यो कति 3 घन्टाको यस्तो उकालो ओह्रालो कठिन यात्रा पछाडि हामी यो खोपिङ पोखरी आएको छौँ। यो चाहिँ अब सभा पोखरी जाने बाटोमा रहेको छ। ल हेर्नुहोस् है त गाइस। र तपाईँहरू घुम्न आउन चाहनुहुन्छ भने ट्याक्कैसँगले आउन सक्नुहुन्छ है। पनि हुन्छ यहाँ।
तपाईँहरू एक घन्टा पुग्नुहुन्छ उठा पुग्नुहुन्छ है।
अब जाँदा त हामी पुग्छौँ होला दाजु, आउँदा चाहिँ उकालो बेसी ओह्रालो कम छ नि त होइन। हो है दाजु। ट्रक देखिन्छ त?
है कहाँ हेर्ने?
हजुर, यता अगाडिबाटै हेर्ने हो।
कहाँ छ हेर्ने ठाउँ? ए देखिरहेको छ। म पुरा आउँछु भाइ, पुरा आउँछु।
हजुर, त्यो पर गएर हेर्नै पर्ने हुन्छ। खपिङ त्यो पार्टी ऊ माथि रहेछ एउटा। आउँछ आउँछ त्यहाँ त। हजुर, हेलो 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 हेलो।
अत्यन्तै दुःख कष्ट भए पनि नदेखेको।
देखिएको यो खोपिङ पोखरी स्वर्गको एउटा कुनै सानो टुक्रा खसेर यता झरे जस्तो देखिन्छ।
5 बजे के 6 बजे पुग्नेहरू बढी हुन्छ त।
अति नै मनमोहक राम्रो रमाइलो ठाउँ छ यो, एकदमै राम्रो, एकदमै चाहिँ राम्रो, अति चाहिँ सुन्दर।
होइन, अब सिजन सकेको होइन। बस्नु त यतै।
यो पोखरीमा आउनुहोला साथीहरू, तपाईँहरू पनि
लोकेसनमा।
समय मिलाएर, खासै टाढा छैन। ल।